नमस्कार, म अर्जुन गेवाली। राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको यो फागुन 7 गतेको वक्तव्य आइसकेपछि यसमाथि पहिलो प्रतिक्रिया नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओली, महासचिव शङ्कर पोखरेल र 70 करोड भ्रष्टाचार प्रकरणमा सार्वजनिक भएका गोकुल बास्कोटाले गर्नुभएको छ र तिनीहरूले यसको टिप्पणी गरेका छन्, जसले विगतमा अहिलेका राजावादी भन्नेहरू जस्तो कमल थापालाई सूर्य चिन्ह दिएर निर्वाचनमा एमाले पार्टीले सहयोग गर्यो, राजेन्द्र लिङ्गदेनलाई हलोमा मतदान गर्न भनेर एमाले पार्टीले सहयोग गर्यो र हलोले सूर्यमा मतदान गरेर केपी ओलीले विजय प्राप्त गरे, हैन, यो दुईटा कोणबाट। र अर्को राजा ज्ञानेन्द्रले प्रचण्डलाई भेटेको भनेर पनि यही मण्डली गिरुवाबाट एउटा कन्सपिरेन्सी थ्योरी अन्तर्गतका सूचनाहरू फालिएका छन्, जुन समाचारहरू असत्य देखिन्छन्। किन देखिन्छ, जस्तो विगतमा पनि यस्तो समाचारहरू फालिएको थियो, जस्तो एकजनाले भँगेरी होटलमा राजा ज्ञानेन्द्र र प्रचण्डबीच भेट भएको मैले देखेँ भनेर एउटा युट्युब च्यानलमा अन्तर्वार्ता दिनुभयो। हुन त उहाँ अब पुरानो व्यक्तित्व नै हुनुहुन्छ अब, तर त्यसपछि अर्को एकजना पत्रकार हुनुहुन्थ्यो किशोर नेपाल, वरिष्ठ पत्रकार। किशोर नेपाल चर्चित नाम हो, जसले दरबार हत्याकाण्डभन्दा पहिला एउटा नयाँ सडक भन्ने पत्रिका चलाउनुहुन्थ्यो र दरबार हत्याकाण्डपछि त्यो पत्रिका, त्यो दैनिक बन्द भएको थियो। त्यो मिसन दरबार हत्याकाण्ड अन्तर्गत नयाँ सडक दैनिक त्यति बेला प्रकाशनमा आएको थियो भन्ने कुरा त्यो घटनाले पनि देखाउँछ। र किशोर नेपालले एउटा ट्विट गर्नुभएको थियो केही समय पहिला। मैले यो विषयमा पहिला पनि भिडियो बनाएको थिएँ, तर अहिले फेरि बनाउनु पर्ने एउटा बाध्यात्मक अवस्था आयो। उहाँले ट्विट गर्नुभएको थियो प्रचण्ड र ज्ञानेन्द्रबीच भेट भयो, तर त्यो काहीँ पनि पुष्टि भएन। त्यस्तै अर्का एकजना हुनुहुन्छ, उहाँ त अहिले अब आफूलाई योगी नारायणनाथको अनुयायी, गोरखनाथ धाराको अनुयायी पनि भन्नुहुन्छ, सुनिल शर्मा। उहाँले मैले राजा ज्ञानेन्द्र र प्रचण्डबीच भेटेको मसँग भिडियो छ भन्नुभयो, तर त्यो काहीँ पनि सार्वजनिक भएन। अब यति बेला सकिसकेका प्रचण्ड यहाँ जाउँ है, किनभने युएसएडमा काम गरेर माओवादी हिंसा जो उनले चलाए त्यो सेनाभित्रको डिप स्टेट अर्थात् दरबारभित्रको डिप स्टेट होइन, घेरा पनि त्यसमा जोडिएको होला। अब यति बेला सकिसकेका प्रचण्डलाई अब राजा ज्ञानेन्द्रले किन भेट्छन्, एउटा प्रश्न। दोस्रो, अहिले ल भेट्ने नै आवश्यकता भयो अरे होइन, प्रचण्डसँग के छ? जस्तो योभन्दा पहिला पनि यसरी नै केही विशेष गरेर नेपालको 58 जेठ 19 को हार्ड सैन्यको सँग जोडिएको होइन, सेनाको डिप स्टेटसँग जोडिएका पात्र र राष्ट्रिय स्वयंसेवक सङ्घ जो आरएसएससँग जोडिएका आफूलाई राजावादी र हिन्दूवादी भन्नेहरूले यस प्रकारको प्रपोगण्डा अगाडि ल्याएका छन्। र त्यस खालका जस्तो अब अहिले त युएसएडको लगानी अनुदान रोकिएको हुनाले धेरै बिग मिडिया हाउसहरू चर्चा परिचर्चामा आए। यस खालको कन्सपिरेन्सी थ्योरी फेरि सेना र प्रहरीसँग जोडिएका विभिन्न पत्रिका र युट्युब च्यानल चलाउने अन्तर्वार्ताकारहरू र त्यस्ता पात्रहरू ल्याएर फेरि यसलाई चर्चामा चाहिँ के भन्दा ल्याइएको छ। तर उनीहरूले कहिल्यै पनि आफूलाई राजावादी भन्ने कमल थापालाई एमाले सूर्य चिन्ह दिएको विषयमा कहिले पनि टिप्पणी गर्दैनन्। उनीहरूले राजेन्द्र लिङ्गदेनजीलाई जिताउनको निमित्त झापामा एमाले हलोमा मतदान गर्न निर्देशन जारी गरेको कुरालाई पनि कहिले टिप्पणी गर्दैनन्, अथवा केपी ओलीलाई जिताउनुको निमित्त झापामा राष्ट्रिय प्रजातन्त्र पार्टीले सूर्यमा मत हाल्न निर्देशन गरेको कुरालाई पनि उनीहरूले कहिले पनि अगाडि ल्याउँदैन। अब यसै गरी अर्का पात्र जस्तो राजाको वक्तव्यमाथि टिप्पणी गर्न अर्का पात्र आउनुभएको छ शङ्कर पोखरेल, नेकपा एमालेको महासचिव।
तपाईहरुलाई याद होला, दाङको विषयमा तपाईहरुलाई कति जानकारी छ। अब मैले योभन्दा पहिला धेरै पटक मैले यो कुरा दोहोऱ्याएको पनि छु, फेरि प्रसङ्गवश दोहोऱ्याएँ। जस्तो उहाँले अहिले अगाडि पछाडि कसलाई लगाउनु भएको छ भन्दा हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सेन्ट्रल कमिटीमा निर्वाचित पनि बन्नुभएकी, अब म उहाँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु, गायिका कोमल ओली, उहाँको पृष्ठभूमि बारेमा अब तपाईँहरू आफै जानकार हुनुहुन्छ। र अर्को राजाको समयमा मेयर बन्नुभएको थियो घोराईको बलिभद्र राणा, उहाँहरूलाई दायाँ र बायाँ राखेर राजाको वक्तव्यमाथि टिप्पणी गर्नुभएको छ हैन। अब यो पञ्चायती भोट बिउताउने प्रयत्न भयो भनेर यस खालको टिप्पणीलाई अब कसरी हेर्ने हैन। त्यसैले यति बेला जुन चर्चा चलेको छ यो के भन्दा मण्डली कोणबाट पनि चलेको छ हैन। जस्तो जो राजावादी आवरणमा देखिन्छन् हैन, त्यो जो आफूलाई भन्दा राष्ट्रवादी आवरणमा देखिन्छन्, त्यो खालका मण्डली खेमाबाट यस खालको प्रचार प्रसार बढी चाहिँ गरिन्छ। जस्तो राजा र प्रचण्डको भेट भयो, तर भेट भएको भए त्यसको पुष्टि गर्ने आधारहरू चाहिन्छन्। यो उही किशोर नेपालजीले विगतमा सार्वजनिक गरे जस्तो अथवा खेमराज सेडाईजीले विगतमा सार्वजनिक गरे जस्तो देखेकाहरूले त्यसको पुष्टि गर्ने आधारहरू सार्वजनिक गर्न सक्नुपर्छ। जस्तो सुनिल शर्माजीले मैले भिडियो नै मैले देखेको मसँग भिडियो नै छ भन्नुभयो, सार्वजनिक गरिदिनुहोस् त्यो। र यस प्रकारको अब थ्योरी प्रयोग गर्नका निमित्त अब विभिन्न खालका पात्रहरू अहिले चाहिँ क्रियाशील रहेका छन्। त्यसैले यति बेला प्रश्न के हो भन्दाखेरि जस्तो अहिले यहाँ प्रचण्डसँग जोडेर अथवा तपाईँको यहाँ ओलीको लोकतन्त्र अथवा प्रचण्डको क्रान्ति अथवा तथाकथित मण्डलीहरूको राजतन्त्र हैन, यो तिनटै कुराहरू जो शीतयुद्धकालदेखिको एउटा स्कुलिङमा जो एमाले, मसाले, मण्डली र माओवादीहरूले जुन खालको स्कुलिङ मार्फत एउटा कन्सपिरेन्सी थ्योरी, एउटा आइडियोलोजिकल फ्रेमवर्कभित्र उनीहरू चाहिँ खेलेका थिए एउटै केन्द्रका पात्रहरू, अब त्यो सम्भव छैन, त्यो सम्भव छैन। र एउटा कुरा के क्लियर हुनुहोस् भने अहिलेकै घेराबाट हैन, अहिलेकै घेराबाट हुन त अब यहाँ राजाको वक्तव्यपछि अब अहिले भर्खरै के भन्दा राजा आए, आजै आए, भोलि आए नै भन्ने खालको सन्देश पनि प्रवाह गरिएको छ। भू राजनीतिलाई हेर्ने हो भने हैन, अहिलेकै घेराबाट राजाको पुनरागमन पनि त्यति सहज चाहिँ छैन। किन सहज छैन भने यो त्यही घेरा छ अहिले राजाको वरिपरिको, जुन घेराले 58 जेठ 19 को हाट सैन्यको गरेको थियो। त्यो 58 जेठ 19 को हाट सैन्यको इन्डो अमेरिकी डिप स्टेट मेसिनरीले नेपाललाई युक्रेन जस्तै एउटा अमेरिकी बेस क्याम्प बनाउने उद्देश्यले गरेको थियो। त्यसले त्यो सन्दर्भ स्वाभाविक रूपमा छिमेकीहरूसँग जोडिन्छ हैन, छिमेकीहरूसँग जोडिन्छ र छिमेकीहरूसँग यो जोडिने भएको हुनाले यो यति सहज रूपमा हैन त्यो घेरालाई किनारा नलगाइकन राजतन्त्रको अहिले स्थापित हुने विषयलाई त्यति सजिलो चाहिँ देखिँदैन हैन। अब जस्तो अहिले ट्रम्पले ल्याएको ट्रम्प क्रान्ति भनौँ यसलाई, जस्तो अमेरिका ट्रम्पको के हो भन्दा इन्टरनल हो, उनको डिप स्टेटसँगको अन्तरसङ्घर्ष र डिप स्टेटले निर्माण गरेका संरचनाहरू हैन सँग उनको विगतदेखिको असहमति हो। जस्तो भर्खरै उनले जो बाइडेनको समयमा त्यहाँको अदालतमा नियुक्ति खाएका न्यायाधीशहरूलाई पनि उनले बर्खास्त गरे, किनभने उनले बुझेका छन् अदालतले आफूले गर्ने कामहरूलाई भोलि बाधा र अडचन चाहिँ के भन्दा सिर्जना गर्छ। त्यसले यो अमेरिकन डिप स्टेटसँगको अन्तर सङ्घर्ष र अन्तर्विरोध बीच भएका घटनाक्रमहरू, यसको अर्थ ट्रम्पले फेरि आफ्नो संरचना निर्माण गर्छन्। जस्तो सोभियत सङ्घ विघटन भएर पुटिन आउँदा पनि पुटिनले सोभियत सङ्घकालीन त्यति बेलाको कम्युनिस्ट राज्य सत्ताले स्थापना गरेको मेसिनरी मार्फत त पुटिन त आएन नि, पुटिन त आफ्नो मेसिनरी निर्माण गरेर विश्व राजनीतिक रङ्गमञ्चमा देखा गरे। त्यसै गरी ट्रम्प पनि आफ्नो मेसिनरी निर्माण गरेर विश्व राजनीतिक रङ्गमञ्चमा आउने देखिन्छ। जस्तो दोस्रो विश्वयुद्धपछि अमेरिकनहरू ब्रिटिस मेसिनरी अन्तर्गत आए, जस्तो भारतमा आउँदा पनि, नेपालमा आउँदा पनि, अन्य देशहरूमा उनीहरू आउँदा पनि, जस्तो ट्रम्प पनि हिजोको अमेरिकन मेसिनरी अन्तर्गतै डिप स्टेट घेराभन्दा बाहिरबाट उनले के भन्दा आफ्नो संरचना बनाएर उनले नयाँ किसिमले अब अमेरिकाको सम्बन्ध, सम्पर्क र आफ्ना कार्यक्रमहरू उनले अगाडि बढाउनुहुन्छ। त्यसले यो कुरालाई निहालिरहेका छिमेकीहरू, अब भारतको सन्दर्भमा त भारत आफै सङ्कटमा छ, त्यसले गर्दा हामीले भारतको सन्दर्भमा यस विषयमा चाहिँ धेरै घोत्लिनुपर्ने आवश्यकता चाहिँ छैन। अब चिनियाहरूको सन्दर्भमा छिमेकमा उनीहरूले यो विषयलाई किनभने गम्भीरतापूर्वक लिएका छन्। जस्तो नेपालमा दलाई लामाका क्याम्पहरू अथवा दलाई लामाको क्याम्पका लगानीहरू त डोनाल्ड ट्रम्प आइसकेपछि पनि ती त बन्द भएका छैनन्, ती लगानीहरू त अहिले रोकिएको अवस्था त कहीँ पनि देखिँदैन। किनभने अहिले जति पनि अनुदानहरू रोकिएको सार्वजनिक भयो, अब त्यसको प्रभाव त पर्ला। जस्तो युएसएआइडीको तलब भत्ता सुविधा खाएर मिडिया र पत्रकारको आवरणमा अर्थात् बुद्धिजीवीको आवरणमा समाचार सम्प्रेषण गर्नेहरूको पनि त्यहाँनिर सम्बन्ध चाहिँ होला, त्यसको प्रभाव पर्ला। तर घोषित रूपमा जो दलाई लामा मिसनरी छ, त्यो दलाई लामा मिसनरीको विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कहीँ पनि बोलेका छैनन्, हैन। र यसमा स्वाभाविक रूपमा भारत पनि जोडिन आउँछ, किनभने दलाई लामा भारतमा निर्वासनमा छन्। ताइवानको प्रश्न आफ्नो ठाउँमा छ, नेपाल के हो भन्दा तिब्बतसँग जोडिएको हुनाले नेपालको फ्याक्टरमा हामीले हाम्रो फ्याक्टरमा, हाम्रो भूराजनीतिक फ्याक्टरमा हेर्दाखेरि अब हामीहरूको भूराजनीतिक फ्याक्टरमा के भन्दा दलाई लामा फ्याक्टर छ, चीनलाई झस्काउने, होइन। अब यो अनुदान रोकेको घोषणा ट्रम्पले गरेका छैनन्। जस्तो अहिले यहाँ कतिपय तपाईँले भिक्षुहरू हेर्नुहुन्छ भने उनीहरू 3-4 करोडका गाडीहरू चढेर हिँड्छन्। उनीहरूको स्रोत के हो भिक्षुहरूको? होइन, जस्तो नेपालमै त्यस्ता भिक्षुहरू छन्, होइन, उनीहरूको स्रोत के हो भन्दा त्यो स्रोत त त्यही हो नि, त्यही अमेरिकन हो, त्यही युरोपियनहरू त्यसको स्रोत हो। त्यो स्वतन्त्र तिब्बत गतिविधि अन्तर्गत दिएको अनुदान। त्यसैले नेपालको राज्य सत्ता भूराजनीतिक कोणबाट परिवर्तनका निमित्त अर्थात् व्यवस्थापनका निमित्त पहिलो इन्डियनहरूलाई अहिलेको अमेरिकनहरूलाई चाहेर मात्रै हुँदैन, होइन। यो कुरामा अब कति अहिलेका अब जस्तो आजै राजा आयो, भोलि नै राजा आयो, अब के भन्दा यो व्यवस्था गयो भनेर भन्नेहरूले यो विषयमा कति चाहिँ अन्दाज गर्नुभएको छ। एउटा नम्बर दुई अहिले ट्रम्पको आगमनपछि र विशेष त डिप स्टेटमाथि ट्रम्पले एट्याक गरेपछि एउटा विकल्पको रूपमा अब किन भन्दा पार्टीहरू त अब विघटनको चरणमा छन्, जस्तो एमाले, काङ्ग्रेस, माओवादी त रहँदैन नै। अब त्यो के भन्दा विघटनको चरण नै हो। अब पार्टीहरू नयाँ बने पनि पुनर्गठनको चरण हो त्यो। जस्तो यो डिप स्टेट घेराको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि रहँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहँदैन, किनभने विचारधारात्मक रूपमा यिनीहरू एकै ठाउँमा छन्, यिनीहरूले आवरण जुनसुकै देखाए पनि। तर त्यसपछिको खाली विकल्पको रूपमा राजालाई देखिएको हुन सक्छ। त्यो जो अहिले मैले जुन खालको उत्साह, किन म राजा रहोस् भन्ने मान्छे नै हो, त्यसमा फेरि किनभने तर राजा विवादरहित रूपमा राख्नुपर्छ भन्ने हो, राजालाई विवादमा ल्याउनु हुँदैन। एकीकरणको लिगेसी हो, एकीकरणको लिगेसीलाई विवादरहित बनाएर राखौँ, होइन। यहाँ सूर्य चिन्ह दिएर लड्ने कमल थापा राजावादी आवरणमा अनि त्यो सूर्य चिन्ह दिने केपी ओली गणतन्त्रको आवरणमा देखाएर नाटक मञ्चन गर्ने, हैन। अनि सूर्यमा मतदान हालेर केपी ओलीलाई जिताउने राजेन्द्र लिङ्गदेनलाई राजतन्त्रवादी ब्यानरमा, धवल शमशेर राणालाई राजतन्त्रवादी ब्यानरमा देखाउने, अनि शङ्कर पोखरेललाई अगाडि कोखामा चाहिँ के भन्दा चाहिँ नि दायाँतिर कोमल ओली र बायाँतिर बलिबहादुर राणा अगाडि राखेर उनलाई चाहिँ के भन्दा यहाँ क्रान्तिकारी देखाएर चाहिँ नि भ्रम छर्ने। त्यसले राजा विवादमा ल्याउने कुरा होइन। राजा विवादमा नल्याइकन नेपालको राष्ट्रिय हित अनुसार नेपाल एकीकरणको लिगेसीको आधारमा राख्ने कुरा। त्यसैले यति बेला जो जसले प्रचण्ड र राजा भेट भयो भनेर प्रपोगण्डा गरेका छन्, यो प्रपोगण्डा गर्नेमा केपी ओली र केही मण्डलीहरू, मैले अब त्यो अत्यन्तै तल्लो स्तरका मण्डलीहरूको मैले नाम लिइनँ। जस्तो मैले खेमराज सेडाईजी अथवा किशोर नेपालजीहरूको नाम किन लिएँ भन्दा उहाँ अब किशोर नेपालजी नेपालको पत्रकारितामा, इन्डो अमेरिकी मोडालिटीको पत्रकारितामा नेपालको निकै अग्रपङ्क्तिको व्यक्ति हुनुहुन्छ, निकै पुरानो व्यक्ति हुनुहुन्छ। उहाँ सायद नेपालका चर्चित पत्रिकाहरूको सम्पादक भएर काम नगरेको कुनै पनि पत्रिका छैन होला। त्यो लेभलको व्यक्तिले जस्तो विगतमा एउटा ट्विट गरिदिनु भयो, त्यसले चाहिँ के भन्दा असर गर्छ। जस्तो खेमराज सेडाईजी, उहाँ पुरानो कृष्णप्रसाद भट्टराईदेखि काम गर्नुभएको, नेपाली कङ्ग्रेसको पुरानो अब लगानी लगाएको व्यक्तित्व, यहाँसम्म कि शेरबहादुर देउवाको विवाहमा अब औँठी पनि मैले नै दिएको। शेरबहादुरले त्यति बेला अब घुसघुस खान पनि जान्नुभएको थिएन, भर्खर गृहमन्त्री हुनुभएको, विवाह हुँदाखेरि उहाँसँग केही पनि थिएन, मैले सहयोग गरेको भनेर उहाँले आफै बोल्नु भएको छ। यो मेरो व्यक्तिगत भनाइ होइन, उहाँ पनि पुरानो व्यक्ति। तर यस्ता व्यक्तिहरूले बोल्दाखेरि त्यसको के हुन्छ भन्दाखेरि म्यासेज जनतामा जुन म्यासेज जान्छ त्यो म्यासेज चाहिँ के भन्दा गलत म्यासेज जान्छ र जनतालाई हो भन्ने पर्छ। तर त्यो पुष्टि त उहाँहरूले कहीँ पनि गर्न सक्नु भएन नि। र अहिले जुन खालका पात्रहरूले राजा ज्ञानेन्द्र र प्रचण्ड बीचको भेटघाटको कुरा र चर्चा र परिचर्चाका कुराहरू गरेका छन्, त्यो त्यही खालको एउटा अर्को कन्सपिरेन्सी थ्योरी हो। अब केपी ओलीजी अहिले निकै क्रान्तिकारी बन्नुभएको छ होइन। मैले भने यो गणतन्त्र भनेको नेपालमा गणतन्त्र भनेको सेनाले ल्याएको, मैले यो बारम्बार भनेको छु, किनभने राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गर्नुभयो, त्यसपछि नेपालमा गणतन्त्र आयो होइन। मैले यो हामीले यति सालदेखि लडेर चाहिँ गणतन्त्र यो हाम्रो कारणले आएको भन्ने, तिम्रो कारणले आएको गणतन्त्र? किनभने केपी ओलीजी त डाक्टर तुलसी गिरीसँग सम्पर्कमै हुनुहुन्थ्यो माघ 19 भन्दा पहिला। यो त भीमरावलले नै सार्वजनिक गरिदिनु भएको छ, मेरो त नाता सम्बन्ध हो, भीमरावलले भनेको छ मेरो त नाता सम्बन्ध हो होइन। हामी आन्दोलनमा हुँदा उहाँ त के भन्दा तुलसी गिरीसँग सम्बन्धमै हुनुहुन्थ्यो, यो सबैले जानेको कुरा हो। हिमालय टेलिभिजनलाई उहाँले दिएको अन्तर्वार्ता त सबैले आज पनि त्यो कुरा सुरक्षित छ। जस्तो बाबुराम भट्टराईले सांस्कृतिक राजा भनेको कुरा आज पनि सुरक्षित छ होइन। त्यसले प्रश्न गणतन्त्र राजतन्त्रको होइन, यो बहसको अन्त्य गर्नुहोस् पहिला होइन। मैले भने नि सूर्य चिन्ह लिएर चुनाव लडेको छ, उसले आफूलाई के भन्दा अब राजावादी भनेर प्रस्तुत गर्छ, सूर्यमा भोट हाल्न लगाएको छ, ऊ आफूलाई राजावादी भनेर प्रस्तुत गर्छ। यही व्यवस्थामा एकै ठाउँ छन्। एउटालाई राजावादी बनाइदिएको छ, एउटालाई गणतन्त्रवादी बनाइदिएको छ, एउटालाई जस्तो अब अहिले कोमल ओली बहुदलीय जनवादको व्याख्या गर्ने बहुदलीय जनवादवादी बनाइदिएको छ, एउटालाई 21औं शताब्दीको जनवादवादी बनाइदिएको छ। यो धन्दा छोडिदिनुहोस्। अब यो धन्दा किन छोडिदिनुहोस् भने तपाईँहरूको यो धन्दाको ढोका स्वयं संसारमा साम्राज्य चलाएको दोस्रो विश्वयुद्धपछि र 1990 पछि सोभियत सङ्घको विघटनपछि एकल साम्राज्य चलाएको अमेरिकामै तपाईँहरूको ढोका बन्द भइसकेको छ। यो कथित लोकतन्त्र, यो कथित प्रजातन्त्र, यो कथित होइन बहुलवाद, यस्ता शब्दावलीको त्यही नै बन्द भइसकेको छ। यो कथित माओवाद होइन, जो रिमका अध्यक्ष बब अबाकियन, जो सिआइएले चलाएका अमेरिकन नागरिक हुन्, तेस्रो विश्वका मुलुकहरूमा हिंसा मार्फत होइन द्वन्द्व गराएर हतियार बेच्ने अमेरिकन डिप स्टेटभित्रका होइन हतियार व्यापारी र माफियाहरूको मिसनमा चलाइएको माओवादी हिंसा, माओको आवरणमा बोकिएको हिंसालाई क्रान्ति भन्ने साथीहरूले अब यो छोडिदिनुहोस्। किन छोडिदिनुहोस् भने जुन शक्ति केन्द्रले तपाईहरुलाई विभिन्न पार्टमा विगतमा लगानी लगाएको थियो, त्यो शक्ति केन्द्र अर्थात् अमेरिकामा नै त्यो डिप स्टेट मिसनरीलाई व्हाइट हाउसमा नै ढोका बन्द भएको छ। त्यसैले यहाँ कोही गणतन्त्रवादी बन्ने, कोही प्रजातन्त्रवादी र कोही राजतन्त्रवादी बनेर यस खालको कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने खेल चाहिँ बन्द गर्नुहोस्। र आर्मीभित्रका, विशेष गरेर म नेपालको सेनाभित्रका, किनभने म यो सेनालाई पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना चाहिँ म मान्दिनँ र 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा यो सेनाले लिनै पर्छ, हैन। दिपेन्द्रलाई हत्यारा साबित गर्ने प्रयत्न र त्यस प्रकारका पुस्तकहरू लेख्ने लेखाउने, यहाँ अहिले केही मिसनरी मिडियाका पात्रहरूले जस्तो युएसएआइडीदेखि लिएर विभिन्न अनुदानमा लेखेका पुस्तकहरूको चर्चा आएको छ। यहाँ दिपेन्द्रलाई हत्यारा साबित गरेर जुन खालका पुस्तकहरू, हैन, जुन खालका फन्डिङ पात्रहरूलाई लेखाइएको छ, हैन, जुन खालका सैनिक जनरलहरूले अन्ठसन्ठ चाहिँ लेख्दै चाहिँ आएका छन्, उहाँहरूलाई हेक्का राख्नुहोस्, हैन। तपाईहरूको केन्द्र अमेरिकामै तपाईहरूको ढोका चाहिँ बन्द भएको छ, हैन, बन्द भएको छ। अब बन्ने भनेको नयाँ संरचना अन्तर्गत बन्ने हो, त्यसले यो धन्दा चाहिँ काम लाग्दैन। अनि यहाँ अब प्रचण्डले ज्ञानेन्द्र भेटे, होइन, ज्ञानेन्द्र प्रचण्डबीच भेट भयो, अब यहाँ चाहिँ परिवर्तन हुन्छ, होइन। अब यो चाहिँ के भन्दा यो भङ्गेरी होटलमा प्रचण्डले भेटे, प्रचण्डलाई र ज्ञानेन्द्र भेटेको मैले भिडियो नै मसँग छ भने सार्वजनिक गर्नुहोस् न। र भेटै भएको रहेछ भने पनि त्यो के ठुलो कुरा हो, भेटै भएको रहेछ भने पनि राजनीतिक रूपमा भेटघाट हुनु त त्यसलाई त आश्चर्य रूपमा त लिनुपर्ने छैन। राजनीतिमा भेटघाट हुन्छ, राजनीतिमा त स्थायी शत्रु र मित्र त हुँदैन नि। आज यति बेला जो युद्धरत छन् अमेरिका र रुस, युद्धमा भएका ट्रम्प र पुटिन बीच त वार्ताको पहल चाहिँ भइरहेको छ। रुसका विदेश मन्त्री सर्गेई लाभारोभ र अमेरिकाका अहिलेका विदेश मन्त्रीबीच केही समय पहिला टेलिफोन वार्ता भएको छ, हैन। जस्तो चीनले मध्यस्थता हामीले गर्न सक्छौँ भनेर सन्देश चाहिँ उनीहरूलाई चाहिँ दिएको छ युक्रेन रुस युद्धको बारेमा। र राजनीतिमा कुरा हुन सक्छ, राजनीतिमा प्रचण्ड र राजा ज्ञानेन्द्रबीच कुराकानी हुन नसक्ने हो र त होइन। तर यसलाई जुन खालका सेनाका एजेन्टहरू, होइन, अब डिप स्टेटसँग जोडिएका सेनाका एजेन्टहरू र त्यस्ता मिसनमा जोडिएका पत्रकारिता आवरणका अब केही पात्रहरूले जुन किसिमले यो विषयलाई एउटा चर्चा र परिचर्चा भन्दा पनि एउटा कन्सपिरेन्सी थ्योरी अन्तर्गत उनीहरूले प्रयोग गर्न खोजेका छन्, यो एउटा घातक उनीहरूको कन्सपिरेन्सी थ्योरी हो। जस्तो राजा बाहिर बस्नु भएको छ, हैन, र यो दुई तिनवटा पङ्क्ति तपाईँहरूले हेर्नुहोस्। एउटा राजाले अस्वीकार गरेको बेबी किङ र कल्चरल किङको बारेमा पटक्कै नबोल्ने अनि ज्ञानेन्द्र पछि हेर्दैन भनेर देखाउने यो पङ्क्ति, हैन, यो पङ्क्ति पनि सेनाको डिप स्टेटसँग आबद्ध छ। नम्बर दुई, अब ज्ञानेन्द्रले प्रचण्ड भेटे भनेर यो खालको एउटा गलत समाचार सम्प्रेषण गर्ने पङ्क्ति, त्यो पनि त्यो विशेष त भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ र सेनासँग सम्बन्धित। जस्तो तपाईँहरूले विगतमा पनि हेर्नुभयो होला, राजा जस्तो दरबार हत्याकाण्डमा रानी कोमलको छातीमा चाहिँ गोली लागेको छ, त्यो गोली निकाल्न मिल्दैन, चिसोमा त्यो दुख्छ, त्यो दुख्ने हुनाले उहाँ जाडो छल्नका निमित्त काठमाडौँबाट बाहिर जानुहुन्छ। बाहिर जाने क्रममा नेपालगञ्ज जानुभयो, नेपालगञ्ज जाने क्रममा लखनऊ जानुभयो। जस्तो अब आदित्यनाथसँग त गोरखनाथ मठको त नेपालको त यो आजदेखिको सम्बन्ध होइन, यो त राजा नरेन्द्रदेवको समयदेखिको सम्बन्ध हो, होइन। यो शाहवंशीय राजतन्त्र आइसकेपछिको सम्बन्ध पनि होइन। जति बेला नेपालमा राजा नरेन्द्रदेवको समयमा जो गुरु गोरखनाथको साधना, मत्स्येन्द्रनाथको आगमन, होइन, त्यो समयदेखिको हो, त्यो सम्बन्ध अहिलेदेखिको सम्बन्ध त होइन नि त। त्यो जानुभयो, त्यसपछि यहाँबाट नेपाली कङ्ग्रेसका एकजना महामन्त्री गए, उनी कैलाली हुँदै लखनऊ। अब यहाँ हल्ला गर्न थाल्यो, गगन थापा र राजाबीच भेट भयो भनेर, होइन।
त्यो भेट भएकै थिएन। यस्तै प्रकृतिको समाचार सम्प्रेषण गर्ने र कन्सपिरेन्सी थ्योरी फैलाउनेहरूले अहिले यो खालको टिक्का टिप्पणी चाहिँ गरिरहेका छन्, हैन। त्यसैले जस्तो प्रधानमन्त्री ओली, एमाले महासचिव शङ्कर पोखरेल अर्थात् गोकुल बास्कोटा जस्ता पात्रहरूको यस खालका टिप्पणी अर्थात् एमालेका आफूलाई युवा सङ्घका भन्ने सेना र प्रहरीको जागिर खाएकाहरू, जस्तो अब घनश्याम भूषाल र योगेश भट्टराईको त कटवालले नै खोलिदिएका छन्। यी सबै सिआइडीहरू हुन्, होइन? यी एकदम चर्का कुरा गर्ने आर्मी र प्रहरीसँग जोडिएका इन्टेलिजेन्स एजेन्सीका पात्रहरू। अब यो त के भन्दा योगेश र घनश्यामको त अब कटवालले धोती नै खोलिदिएका छन्, होइन? कटवालको आत्मकथा हेर्नु हो भने प्रश्न छ त्यहाँ। त्यसैले यस खालका पात्रहरू जो चर्का चर्का कुरा गर्छन्, अब यो 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाले यो प्रयत्न नगर्दा हुन्छ, किनभने कोशी गण्डकी र कर्णालीमा पानी मात्रै होइन, धेरै रगत बगिसकेको छ, धेरै सूचनाहरू बाहिर चाहिँ सम्प्रेषण भइसकेका छन् र धेरै कुराहरू बाहिर आइसकेका छन्। र यो मात्रै होइन, अहिलेको विश्व भू राजनीति पनि बदलिएको छ। जस्तो बहुध्रुवतर्फ विश्व गएको छ, होइन, यसका प्रभावहरू जस्तो हिजो यो स्कुलिङ के थियो भन्दा हिजो एउटा शीतयुद्ध कालमा थियो, अर्को 90 पछिको के भन्दा अमेरिकनहरूको एकल वर्चस्व रहेको अवस्थामा यस खालका विचारहरूलाई विश्वको भू राजनीतिले पनि संरक्षण दिएको थियो होला। अब त्यो रहेन। अब त्यो नरहेको अवस्थामा जस्तो राजतन्त्रको प्रश्न छ, हुन त अब साथीहरू हुनुहुन्छ, उहाँहरूले अब वैशाखमै आउँदैछन् अथवा असारसम्म आउँदैछन् अथवा भोलि नै आउँदैछन्, पर्सि नै आउँदैछन्, व्यवस्था नै जाँदैछ भन्ने खालको चर्चा परिचर्चा गरिरहनु भएको छ, होइन। अब उहाँहरूको विश्वासलाई मैले अन्यथा चाहिँ लिँदैन, तर त्यति सहज चाहिँ छैन, त्यति सहज छैन। किनभने तपाईँहरूलाई कति ख्याल छ, 58 जेठ 19 को दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रको शोक पुस्तिकामा जो चीनको नेपाली दूतावासमा राखियो, तत्कालीन चिनिया राष्ट्रपति ज्याङ जेमिन आफैले हस्ताक्षर गर्नुभएको छ। यो कुरा कति हेक्का छ, होइन? म दरबार वरिपरिको घेरा र सेना वरिपरिको घेरालाई यो कुराको तपाईँहरूलाई कति हेक्का छ। त्यसकारण म अहिले पनि भन्छु, त्यो घेराबाट, होइन, त्यो घेराबाट यो सडकमा मण्डले कुण्डले र जगल्टीहरू जुन रूपमा उतारेर चर्का चर्का नारा लगाउने र चर्का चर्का हल्ला गर्ने र यस खालको कन्सपिरेन्सी थ्योरी बाहिर सम्प्रेषण गरेर, होइन, त्यो केन्द्रलाई, होइन, अब आजका दिनसम्म पनि त्यो केन्द्रले युवराज दिपेन्द्रलाई हत्यारा साबित गर्ने र 58-19 को घटनालाई एउटा पारिवारिक घटनाको रूपमा मोडेर सेनाको षड्यन्त्र, अमेरिकी षड्यन्त्र, इन्डियन षड्यन्त्रलाई ढाकछोप गरेर त्यही केन्द्रबाट राजा पुनर्स्थापना गरेर सुरक्षित हुने चाहना र अपेक्षा जुन किसिमको मण्डली गिरोहले राखेको छ, मण्डली भनेको प्रवृत्ति हो, त्यो गिरोहले राखेको छ, त्यो भू राजनीतिक परिवेशले पनि सफल हुन दिँदैन। किनभने नेपालको सिमाना मैले अघि नै तपाईँहरूलाई भने, जो शोक पुस्तिकामा स्वयं राष्ट्रपतिले हस्ताक्षर गर्नु कूटनीतिमा सामान्य विषय चाहिँ होइन। यो कुरा हेक्का राख्ने एउटा। नम्बर 2, त्यो घटना त्यति बेला भएको छ जति बेला चिनिया प्रधानमन्त्री झुरोङजी जो जेठ 3 गते नेपालको भ्रमण आउनुभयो र अहिलेको केरुङ काठमाडौँ रसुवा जो बाटोको सम्झौता भयो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, गिरिजाप्रसादले राजीनामा दिन भनेर गएका थिए र गिरिजाप्रसादलाई राजा वीरेन्द्रले राजीनामा दिन रोकेर, किनभने यहाँ चिनिया प्रधानमन्त्री आउँदै हुनुहुन्छ, तपाईँ अहिले राजीनामा चाहिँ दिनु हुँदैन भनिसकेपछि गिरिजाप्रसाद कोइरालाले आफ्नो राजीनामा फिर्ता लिनुभयो र जेठ 3 गते त्यो सम्झौता भयो र जेठ 19 गते दरबार हत्याकाण्ड भएको छ। र त्यो हत्याकाण्डमा निर्दोष रहेका युवराजलाई हत्यारो साबित गर्न अहिले पनि सेनाका जनरलहरू क्रियाशील छन्। जस्तो भर्खरै केशरबहादुर भण्डारीको पुस्तक आएको छ, यो पनि यही मिसनमा आएको छ। त्यसले उहाँहरू जस्ता अब सेनाका जनरलहरूले हेक्का बहाल र रिटायर होइन, बहाल र अवकाश प्राप्त सेनाका जनरलहरूले के हेक्का राख्नुहोस् भने तपाईँहरूलाई जुन अमेरिकन डिप स्टेटले प्रशिक्षण दिएको थियो त्यो केन्द्र नै भत्किसकेको छ, होइन। त्यसकारण राजालाई राख्ने हो भने विवादरहित रूपमा राख्नुहोस्, राजा विवादमा ल्याउने कुरा होइन, होइन। राजा त सबैको होला, एकीकरणको लिगेसी त सबैको होला नि त। कोही राजतन्त्रवादी, कोही गणतन्त्रवादी, अनि कोही के भन्दा क्रान्तिकारी, यो किन बनाइदिने? यिनीहरूको सबैको सेन्टर त इन्टरनल रूपमा त नेपालको के भन्दा सुरक्षा निकाय छ। यिनीहरूको इन्टरनल संरक्षण त नेपालको सुरक्षा निकायले गरेको छ। दरबारमा राजा वीरेन्द्र मारिने र होलेरीबाट दिल्लीसम्म प्रचण्ड, बाबुराम, मोहन वैद्य र नेत्रविक्रम चन्दहरू सुरक्षित हुने यो त्यत्तिकै भएको होइन। त्यसैले यो अहिले जुन खालको फेरि अर्को खालको कन्सपिरेन्सी थ्योरी अन्तर्गत प्रपोगण्डा गरेर जुन केन्द्रले 58 जेठ 19 को हार्ट सैन्यको गर्यो त्यो केन्द्रको रक्षा गर्ने प्रयत्न विभिन्न कोणहरूबाट भइरहेका छन्। त्यो भू राजनीतिक परिवेशले पनि त्यो सम्भव छैन। अब अमेरिकामा डिप स्टेट आफै सङ्कटमा छ, होइन। ट्रम्पले जो बाइडेनले को समयमा नियुक्त भएका अदालतका न्यायाधीशहरू पनि बर्खास्त गरेर उनले आफ्नो किसिमको अब न्यायालयभित्र पनि आफ्नो किसिमको संरचना उनले निर्माण गर्दैछन्। यसले उनलाई ब्रेक लगाउन सक्ने अहिले प्रतिपक्ष अमेरिकामा छैन, किनभने उनको दुवै सदनमा मेजोरिटी छ। भारतमा नरेन्द्र मोदीको अवस्था ठ्याक्कै मध्यपूर्वमा होइन, मध्यपूर्वका एर्दोगान, टर्कीका एर्दोगानको जस्तो छ। जस्तो उनी अमेरिकनसँग पनि केही बोल्न सक्ने अवस्थामा छैनन्, रसियनसँग पनि केही बोल्न सक्ने अवस्थामा छैनन् र चिनियाहरूसँग पनि उनी बोल्न सक्ने अवस्थामा छैनन्। उनको सङ्कट भू राजनीतिमा यो किसिमको सङ्कट छ। र भारतीय इन्टेलिजेन्स एजेन्सीभित्र त अहिले आइसक्यो, किनभने युएसएआइडीको अनुदान रोकिने बित्तिकै भारतीय इन्टेलिजेन्स एजेन्सीभित्र पनि रुवावास चाहिँ सुरु भएको छ, जो डिप स्टेट मिसनरी अन्तर्गत 58 जेठ 19 को दरबार हत्याकाण्ड जोइन्ट रूपमा चाहिँ भएको थियो, होइन। भनिसकेपछि भारत आफै भू राजनीतिमा उसको कित्ता चाहिँ क्लियर छैन, होइन। भनिसकेको यो अहिलेको अवस्थामा अब नेपालमा सङ्घीयता र प्रादेशिक संरचना स्वाभाविक रूपमा विघटन हुँदैछ, किनभने जस्तो अमेरिकाले सङ्घीयतामा लगानी रोक्यो र युरोपियनहरूले धेरै समय चाहिँ यो धान्न सक्ने अवस्था छैन। अब युरोपियन युनियन र अमेरिकाकै बिचमा अहिले युक्रेनको विषयलाई लिएर कन्फ्रन्टेसन सुरु भएको छ, होइन, कन्फ्रन्टेसन सुरु भएको छ र ट्रम्पले युरोपियन युनियनलाई बाइपास गरेर होइन उनले चाहिँ वार्ता चाहिँ अगाडि बढाउने सङ्केत दिइसकेका छन्। यो स्थितिमा होइन यो भूराजनीतिक परिवर्तन भइरहेको अवस्थामा हिजोको घेराबाट होइन, हिजोको घेराबाट दलहरू पनि रहन सम्भव छैन। दलहरू पनि विघटन हो, नयाँ रूपमा दलहरूको पुनर्गठन हो अथवा नयाँ दलहरूको उदय हो, किनभने हिजोको दलहरूको संरचना पनि विघटन हो, त्यो संरचना पनि रहन सम्भव छैन। र हिजोको संरचनाबाट राजतन्त्रको के भन्दा पुनर्स्थापना पनि हिजोको संरचनाबाट छैन, होइन। त्यसैले नेपालको मोडालिटी मैले पटक पटक भनेको छु, यो कम्बोडियाको फ्रेमवर्कतर्फ गएको छ। त्यसैले यो अहिले जो हल्ला चलाइएको छ, प्रचण्ड र ज्ञानेन्द्रबीच भेट भयो, 3 पटक भेट भयो, 4 पटक भेट भयो, होइन, यस्ता हल्लाहरूको कुनै तुक छैन, होइन। यो त्यही शक्ति केन्द्रले यो हल्ला चलाएको छ जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड दिपेन्द्रलाई देखाउँछ। यो बुझिराख्नुहोस् है, जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड दिपेन्द्रलाई देखाएर सेनाको षड्यन्त्र र इन्डियन अमेरिकन षड्यन्त्रलाई ढाकछोप गर्नका निमित्त आजसम्म प्रयत्नरत छ सेनाभित्रको डिप स्टेट घेरा, त्यो डिप स्टेट घेराले यो खालको प्रपोगण्डा चाहिँ चलाएको छ र यो खालको प्रपोगण्डा दरबार वरिपरिको त्यो घेराले पनि चलाइरहेको छ। यो चाहिँ बुझिराख्नु जरुरी छ। यही घेराले राजा ज्ञानेन्द्रपछि हृदयेन्द्र भनेर यदि कि त तपाईँ अब वंश परम्परामा जानुहुँदा वंश परम्परा तपाईँले मानिसकेपछि उनले त्यति ठुलो अपराध चाहिँ के गरेका छन् र उनलाई राक्षसीकरण गर्नुपर्ने कारण के छ भने त्यो के छ भने युवराज पारस डिप स्टेटका विरुद्ध छन्, यी मण्डलीहरूका पनि विरुद्ध छन्। त्यो त हामीले होइन, त्यो त तपाईँको के भन्दाखेरि राधाकृष्ण मैनाली र स्वयं एमाले नेता भरतमोहन अधिकारीले उत्तरार्धमा आफ्नो पुस्तकमा चाहिँ उल्लेखै गर्नुभएको छ। यसकारण जो अहिले दरबार वरिपरिको र सेना वरिपरिको डिप स्टेट घेरा हो उसको निमित्त युवराज पारस, किन उनले बुझेका छन् त्यो कुरा, होइन, त्यो कुरा बुझेका छन् उनले। त्यो बुझेको हुनाले उनीहरूले चाहिँ टार्गेट चाहिँ के भन्दा युवराज पारसले चाहिँ गरिरहेका छन्, होइन। उनीहरूलाई कस्तो राजतन्त्र चाहिएको छ भन्दा डिप स्टेटकै मोडालिटीको राजतन्त्र चाहिएको छ। त्यसकारण उनीहरू ज्ञानेन्द्र पछि हृदयेन्द्र भन्छ, किन पारससँग त सम्भव छैन यिनीहरूलाई, होइन। अब कमल थापा लिङ्गदेनहरूको राजनीति त पारस हुँदा त हुँदैन नि, होइन। होइन, राजा राजा भन्दै ठग्दै हिँड्नेहरूको राजनीति त हुँदैन, त्यो कुरा त यिनीहरूले बुझेका छन्, होइन। त्यसैले यो जो प्रपोगण्डा चलाइएको छ, होला भेटै भएको भए पनि त्यो ठुलो कुरा होइन, तर अहिले भेट्नुपर्ने कुनै आवश्यकतै छैन। के को लागि भेट्ने, होइन। जस्तो अब कुरै भए त नोकरसँग होइन मालिकसँगै हुन्छ, प्रचण्डसँग किन कुरा हुनु पर्यो? कुरा भए दिल्लीसँगै होला, नरेन्द्र मोदीसँगै कुरा गर्दा भयो, होइन, वासिङटनसँगै कुरा गर्दा भयो, प्रचण्ड त्यहीँका पात्र हुन्। कुरा गरे के भन्दा सेना भित्रको पनि त्यही घेराभित्रको सिधै आर्मीको हेडक्वार्टरमै कुरा गर्दा भयो, प्रचण्डसँग किन कुरा गर्नु पर्यो? के छ प्रचण्डसँग? त्यस कारण यो खालको हल्ला फैलाउनेहरू, होइन, यो खालको कन्सपिरेन्सी यो नयाँ चाहिँ होइन। मैले यो तपाईँलाई अघि नै भने, किशोर नेपालदेखि खेमराज सेडाईदेखि सुनिल शर्मासम्मले योभन्दा अगाडि यो अब मैले भङ्गेरी होटलमै भेटेँ, देखेँ, अब मसँग भेटेको भिडियो नै छ, होइन। भिडियो भए सार्वजनिक गरे भने यत्रो समय चाहिँ कहाँ छ त त्यो भने त केही पनि छैन। यो के भन्दा एउटा कन्सपिरेन्सी थ्योरी फैलाइदियो र त्यो अहिलेको प्रयत्न पनि त्यही हो, होइन, अहिलेको प्रयत्न पनि त्यही हो। यसले हामीले राजा ज्ञानेन्द्र र प्रचण्ड बिचको भेट अर्थात् ओली र शङ्कर पोखरेल मार्काको रोदन, होइन, उनीहरूको रोदन र छटपटाटलाई आम नेपाली जनसमुदायले यो रूपमा बुझ्नुपर्छ, जुन रूपमा मण्डलीहरू आजै राजा भोलि राजा अब मन्त्री बाँड्दै नियुक्ति बाँड्दै हिँडेका छन्। यो त्यति सहज विषय होइन। मैले पटक पटक भनेको छु, राजतन्त्रको व्यवस्थापन हो त्यो नेपाल एकीकरणको लिगेसी र जगमा त्यो व्यवस्थापन, होइन, त्यो व्यवस्थापन 58 जेठ 19 को घेराबाट हुन सक्दैन, होइन, हुन सक्दैन। र 58 जेठ 19 को जो हाडकु हो त्यो भू राजनीतिसँग जोडिएको छ। मैले अघि नै भने तपाईँलाई, चिनिया राष्ट्रपति च्याङ जमिनले शोक पुस्तिकामा आफैले हस्ताक्षर गर्नुलाई यदि कसैले सामान्य रूपमा लिएका छन् भने, होइन, यहाँका मण्डली कुण्डली र जगल्टेहरूले यो राम्रो गरी हेक्का राख्दा हुन्छ, या ट्रम्प अथवा मोदी, होइन, ले चाहँदैमा त्यो घेराबाट राजतन्त्र चाहिँ आउँदैन। यो कुरामा क्लियर। त्यसैले राजतन्त्रको व्यवस्थापन त्यो 58 जेठ 19 को हार्ड सैन्यको जो 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी आएर केरुङ काठमाडौँ रसुवा बाटोको सम्झौता गर्नुभयो, त्यसको 16 दिनपछि जुन हत्याकाण्ड भयो त्यो भू राजनीतिमा को प्रति लक्षित छ भन्ने कुरा धेरै विषय अहिले उठान गर्नु चाहिँ जरुरी चाहिँ छैन, किनभने यी विषयहरू पहिला पनि प्रस्तुत भइसकेका छन्। र यो हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ, किनभने जिम्मा सेनाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्, गृहमन्त्री अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल हुन् भने रक्षामन्त्री गिरिजाप्रसाद कोइराला हुन्, होइन। त्योभन्दा पहिला त्यहाँको प्रहरी बिटलाई हटाइएको छ, डिआइजी अशोक श्रेष्ठ रहेको प्रहरी बिटलाई त्यो हटाउने निर्देशन गृहमन्त्रीले नै दिएका छन्, होइन। भनेपछि यो जिम्मा उनीहरूले लिनुपर्छ। यो अहिले जुन तत्त्वले एकातर्फ युवराज दिपेन्द्र र पहिलो चरणमा उनीहरूले अधिराज कुमार ज्ञानेन्द्र लक्षित गरेर प्रपोगण्डा गरे र अहिले उनीहरू पछिल्लो चरणमा युवराज दिपेन्द्र लक्षित छन्। पहिलो चरणमा देशमा अग्रगामी र परिवर्तन र गणतन्त्रको नारा दिने माओवादीहरूले त्यो खालको प्रपोगण्डा गरे भने अहिले राजावादी र राष्ट्रवादको नारा दिने मण्डलीहरू चाहिँ अहिले यो कोणबाट चाहिँ जो आइरहेका छन्, किन भन्दा अहिले उनीहरू दिपेन्द्रलाई देखाएर आइरहेका छन्, हिजो माओवादीहरू अधिराज कुमार ज्ञानेन्द्रलाई देखाएर आएका छन्। यो दुइटैको केन्द्र चाहिँ एउटै हो, यो दुइटैको केन्द्र एउटै हो। त्यसैले यो केन्द्रको कन्सपिरेन्सी थ्योरीले अहिलेको युगमा चाहिँ काम गर्दैन। यो कुरा बुझ्न जरुरी छ र आम जनसमुदायले पनि यो जो प्रचण्ड र राजाबीच भेट भयो, यो यतिपटक भेट भयो, उतिपटक भेट भयो, यो फलानु होटलमा भेट भयो भन्छन्, यी भनेका त्यही आर्मीको होइन, त्यही आर्मीको 58 जेठ 19 को हार्ट सैन्यको जो दरबार हत्याकाण्ड भयो त्यो घटना घटाउने केन्द्रका अनुचरहरूले गरेको प्रोपगन्डा हो। त्यसैले यसलाई यही रूपमा बुझ्नुहोला। र यस खालका मिडिया, यस खालका सञ्चारकर्मी जो केही समय पहिला हाम्रो अभियन्ता दुर्गा प्रसाईले भन्नुभयो गिरफ्तारी परेपछि यो युट्युब चलाउनु त धेरै त के भन्दा पुलिसका मान्छे रहेछन् भन्नुभयो होइन। यो त्यस्तो धेरै सेनाका मान्छे पनि छन्, मैले धेरैलाई चिनेको छु, तर मैले चाहिँ के भन्दा सार्वजनिक नगरेको। यो यस्ता ल्याउने तिनीहरूले हो। जस्तो यहाँका प्रोफेसर भन्नुहोस्, प्राध्यापक भन्नुहोस् होइन, यी पनि त्यसै गरी जोडिएका छन् होइन, त्यसै गरी जोडिएका छन्। त्यो खालका पात्रलाई ठ्याक्क ल्याइदिन्छ। प्राडा, फलानु प्राडा आउनुभयो होइन, उहाँले यसरी चाहिँ उनीहरूले चाहिँ ल्याइदिन्छन् र जनतामा कन्सपिरेन्सी थ्योरी उनीहरूले चाहिँ प्रयोग गरिरहेका छन्। यो कुरालाई यही रूपमा आम जनसमुदायले बुझ्न जरुरी छ। त्यसैले यो प्रचण्ड र राजा ज्ञानेन्द्रबीच भेट भएको जो प्रोपगन्डा गरिएको छ, यो प्रोपगन्डामा कुनै तथ्य छैन र कुनै सत्यता छैन। धन्यवाद।